안녕하세요। आज हामी 45 पाठको भाग 2 पढ्छौँ है, थेवाईबाट है। ल थेवाईमा के कुरा गरेछ सुन्ने
1번.
हुँदैन। 350 ट्र्याक है।
주말에 비가 온다고 하니까 오늘은 복숭아부터 땁시다.
ठुमाले भनेको विकेन्डमा, ल विकेन्डमा चाहिँ फिगा ओन्दाको हानिका पानी आउँछ भनेकोले ओनुलुन आज चाहिँ फोक्सुङ्गा बुद्ध ताप्सिदा भनेको फोक्सुङ्गा भनेको आरु है, आरु पनि ताछौँ टिपौँ भनेको ताप्सिदा भनेको ल।
복숭아를 처음 따보는데 어떻게 하면 돼요?
फोक्सुङ्गा भनेको यो आरु ल, छौँ ता फोनुन्दे भनेको पहिलोचोटि अब टिभी हेरेकोले होइन, अतकै हामेन थियो भनेको कसरी गर्दाखेरि हुन्छ, गऱ्यो भने हुन्छ भनेको है।
먼저 복숭아 나뭇가지를 위로 올리세요.
मन्जा भनेको पहिले ल, फोक्सुङ्गा नामु खाजी भनेको नि आरुको त्यो हाँगा है, उहिरो भने मासतिर ओलिस्यो भने यसरी उचाल्नुहोस् भनेको।
그리고 초록색 복숭아는 따지 말고 붉은 복숭아만 따면 돼요.
अनि चाहिँ छोरोक्सेक भनेको त्यो हरियो कलरको फोक्सुङ्गा आरु चाहिँ ताजी मालको, तादा भने टिप्नु ताजी मालको है, नटिपेर फुलगुन फोक्सुङ्गामा तामेन थियो। फुलगुन भनेको रातो ल, रातो आरु मात्र टिप्यो भने हुन्छ, तादा भने टिप्नु तामेन थियो है।
그런데 복숭아를 손으로 따요?
आजिजाले के भन्छ, खुरन्दे तर फोक्सुङ्गाको सोनुरो तायो, फोक्सुङ्गा हातले टिप्छ भन्छ।
네. 익은 복숭아는 옆으로 살짝 돌리면 쉽게 딸 수 있어요.
ने भनेको चाहिँ हजुर भनेको ल, इगुन भनेको पाकेको ल फोक्सुङ्गा आरु, यफुरो भनेको साइडतिर, सालचक भनेको हल्का, थोलिमेन घुमायो भने सिप्के सजिलै ताल्चु इसै भनेको टिप्न सकिन्छ भन्दैछ।
복숭아에 털이 있으니까 장갑을 벗지 말고 꼭 끼고 따세요.
फोक्सुङ्गा भनेको त्यो आरुमा है, थल भनेको त्यसको रौँ है, इसिनिका हुने भएकोले चाहिँ छाङ्गापुल पन्जालाई चाहिँ फच्ची मालको नखोलेर कोक भनेको अनिवार्य, किगो भनेको लगाएर तास्यो भनेको टिप्नुहोस्, अनिवार्य लगाएर टिप्नुहोस् ल। आरुमा चाहिँ त्यो रुवा त्यो रौँ हुने होइन, हुने भएकोले चाहिँ होइन पन्जा चाहिँ नखोलिकन अनिवार्य लगाएर टिप्नुहोस् भनेको ल।
이렇게 따면 돼요?
इरखे भनेको यसरी भनेर ल आजिजाले तामेन थियो टिप्यो भने हुन्छ भन्दैछ।
맞아요.
ठिक हो।
그런데 복숭아를 손으로 세게 누르면 손자국이 남고 검은색으로 변하니까 조심해야 돼요.
त्यो ठिक हो भन्छ होइन। खुरन तर फोक्सुङ्गा भनेको त्यो आरु है, सोनुरु भनेको हातले, सेगे भनेको साह्रो है, नुरुमेन थिच्यो भने, सोन भनेको हात, जाकु भनेको छाप, हातको छाप है अथवा औँलाको छाप नामको है त्यहाँ रहेर, खमुन सेकुरो भनेको कालो कलरमा है, फ्यानानिका भनेको परिवर्तन हुने भएकोले चाहिँ छोसीमा देऊ होसियार गर्नुपर्छ भन्दैछ ल। टिप्दाखेरि आरु टिप्दाखेरि के रहेछ त, त्यो हातले साह्रो थिच्यो भने के हुन्छ त, हातको छाप त्यहाँ रहन्छ अनि कालो कलरमा चाहिँ परिवर्तन हुने भएकोले चाहिँ होसियार गर्नुपर्छ भन्छ है। आरु टिप्ने तरिका सिकाउँदैछ यहाँ आरु टिप्दैछ है, होइन हरियो नटिप्नु रातो रातोमा टिप्नु भन्दैछ होइन। ल अब यहाँ के भन्छ प्रश्नमा, आइज सिउ उनुल मुसुन इल हालकयो भन्छ। आजजीले आज कस्तो काम गर्छ भन्छ होइन, कुन काम गर्छ, फोक्सिङ्गा तान्नु काम है, फोक्सिङ्गा है।
फोक्सुङ्गा टिप्ने काम गर्छ। फोक्सुङ्गा अतके तायो, त्यो आरू चाहिँ कसरी टिप्छ भन्छ हैन। के हुन्छ, कसरी टिप्छ? इगुन फोक्सुङ्गा यपुरो चालचाक थोलीको हैन, थोलीको तायो हल्का घुमाएर टिप्छ हैन। अथवा यहाँ छ फोक्सुङ्गा नामु खाजी उहिरो ओलीको हैन छोरे फोक्सुङ्गा नुन ताजीमालको फोल्कुन फोक्सुङ्गा तामेन थियो, रातो रातो टिपे पनि हुन्छ है। अथवा यसरी फोक्सुङ्गाले यसो साइडतिर घुमाएर हैन टिप्दा हुन्छ भनेर। ल यहाँ के भनेछ, छिसे थेन फ्योन हैन, उल्लेख गरेको भनाइ चाहिँ प्रयोग गरेर थेवाए बस्यो भन्छ। ल साङजाय थाम्दा भनेको बक्समा राख्नु हैन, ट्रकै सित्ता भनेको ट्रकमा लोड गर्नु। ल सागारुल साङजाय थामा छ, थाम्दालाई थामा छ भनेको स्याउलाई बक्समा हालेर ट्रकै सिरजुसेयो सित्ता भनेको लोड गर्नु, द हटेर ल आएको ल, सिरजुसेयो भनेको लोड गरिदिनुहोस् भनेको। यी सागाहरू थाहा साङजाय थामेन थियो, साङजाय थाम्दालाई साङजाय थामेन थियो भन्छ हैन। त्यहाँ चाहिँ झोलामा चाहिँ बक्समा चाहिँ हाल्दा हुन्छ भन्छ हैन। अनि यो छागुन सागानुन त्यो सानो स्याउ चाहिँ हैन साङजाय थाम्जी मालको बक्समा चाहिँ नहालेर हैन कुन सागामा थामु स्याउ ठुलो स्याउ मात्र हाल्नुहोस् भनेछ है। अब तादा भनेको टिप्नु हैन, नामु मिथुरो ओम्गिदा भनेको रुखको मुनतिर ओसार्नु भन्छ। सागारुल के हो तास हुन्छ ल, तादाको तास हुन्छ, तादाको तास हुन्छ ल, तास। ट्रकै सिरजुसेयो भनेर नाउ मिथुरो ओम्गिदाको के हुन्छ ओम्गे जुसेयो हुन्छ ल, ओम्गे जुसेयो। ल जस्तै यी सागारुल था हैन तामेन थियो हुन्छ, तादाको यहाँ ता लेख्ने हैन, तामेन थियो, तामेन थियो हुन्छ ल, यसरी तामेन थियो के हुन्छ यहाँ हैन। आएन छागुन छागानुन छागुन छानुन हैन तादाको ताजी मालको हुन्छ है, ताजी मालको खुन छागामान नाम मिथिरो ओम्गिसेयो हुन्छ ल, ओम्गिदालाई ओम्गिसेयो हुन्छ, ओम्गी दा काटिन्छ नि त ओम्गिसेयो हुन्छ ल। नाउ मिथुरो भनेको रुखमुनि ओम्गिसेयो सार्नुहोस् भन्छ, बुझ्यौ। यसलाई चाहिँ यहाँ लेख्नुपर्छ, यहाँनिर यो ब्राकेट भएको होला है, यसलाई चाहिँ यहाँ लेख्नुपर्छ। एक्जाममा जस्तै गर्नु त हो। छुगुल पने सयो भनेको धन्य मरेको भनेको ल। यी मानु साङ्जा भन्छ थाहा ओम्गे सयो, यो धेरै यो सबै बक्साहरू चाहिँ एक्लै ओसारेको भन्छ हैन। ने हजुर हिमदुरो छ भनेको गाह्रो भएर छुगुल पने सयो भनेको झन्डै मरेको भनेको ल। ल सुन्ने,
죽을 뻔했어요.
이 많은 상자를 혼자 다 옮겼어요?
네, 힘들어서 죽을 뻔했어요.
गाह्रो भएर झन्डै मरेको भनेको है। स्मार्ट फार्म है ल, स्मार्ट भनेको स्मार्ट फार्म, फार्म यस्तै है, स्ट्रबेरी हो, स्ट्रबेरी यस्तो हुन्छ। फिल हाउस, फिल हाउसभित्र यसरी साग सब्जी होइन, टमाटर खोर्सानीहरू होइन, फलफुलहरू सबै यहाँनिर रोप्छ होइन। अब जाडोमा चाहिँ हिउँ पर्छ, उता हुँदैन, अनि यस्तो प्लास्टिक घरभित्र गर्छ है। अब जाडोमा हिटर पनि लाउँछ तिनीहरूले, गर्मीमा फ्यान पनि लाउँछ, त्यस्तो गर्छ है। आर्द्रता मिलाउनुलाई है। यस्तोमा काम गर्ने कृषिमा जानेहरू है। स्मार्ट फार्म, स्मार्ट फार्म है।
ल, स्मार्ट फार्म चाहिँ के रहेछ त? नोङबे कृषिमा छङ्बो भनेको जानकारी है, थोङसिन भनेको कम्युनिकेसन होइन, खिसुल भनेको प्रविधि है, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी भयो नि त। आई भनेको इन्फर्मेसन, सी भनेको कम्युनिकेसन, टी भनेको टेक्नोलोजी है। इन्फर्मेसन जानकारी, कम्युनिकेसन प्रविधि भनेको ल। छपुङ खायो, छपुङ भनेको चाहिँ त्यो जडान गरेर है, अथवा कलमी गरेर, कलमी होइन अथवा जडान गरेर ल। नोङ्जामुल भनेको होइन, नोङ्जामुल भनेको त्यो कृषि सम्बन्धी होइन, त्यो सागसब्जीहरू होइन, बालीनालीहरू चाहिँ हिउल जगुर भनेको प्रभावकारी रूपमा, खल्ली हानुन भनेको व्यवस्थापन गर्ने, नोङ्गो भन्ने कृषि सिस्टम मिना भनेको सिस्टम हो, प्रणाली हो है। के रहेछ भने चाहिँ स्मार्ट फार्म भने के रहेछ भने कृषिमा चाहिँ अब यो के सूचना होइन, सूचना कम्युनिकेसनको प्रविधि, सूचना कम्युनिकेसन प्रविधि चाहिँ जडान गरेर अथवा त्यहाँ कलमी जडान अथवा प्रयोग गरेर भनेर ल। नोङसामुल भनेको चाहिँ कृषि सम्बन्धी बालीनालीहरूलाई चाहिँ होइन प्रभावकारी रूपमा चाहिँ खलिहाल्नु व्यवस्थापन गर्ने एउटा कृषि प्रणाली हो क्या, कृषि सिस्टम हो, बुझ्यौ? ल, स्मार्ट फार्म भनेको स्मार्ट फार्म चाहिँ यस्तो फार्म चाहिँ के रहेछ भने नोङसामुल है कृषि खेतीबालीहरूलाई चाहिँ अरे के गर्दछ त सेङसाङसङ उत्पादन है, उत्पादन क्षमता है, ह्याङसाङसिङको सुधार गरेर है, ह्याङसाङ भनेको सुधार गरेर भने ल। नोङदोङन्यक भनेको नि, नोङदोङन्यक भनेको उयो कामदार है क्षमता है, छलगाम हागे हेजुम्या भनेको है, छल भनेको यो कटौती है, कटौती गरेर ल गरिदिएर। छिनानगेन भनेको वातावरणमैती होइन, नोङ्गो भनेको कृषि होइन, सिराहानन्दे होइन, सिरन भनेको यो साकार है, साकार गर्ने भनेको है, सिरन भनेको साकार, वातावरणमै ती कृषिलाई चाहिँ साकार गर्ने है, पूर्ति गर्ने भएकोले चाहिँ थोमो छुमिदा भनेको सहायता दिन्छ भनेको है, बुझ्यो? के रहेछ स्मार्ट फार्मले चाहिँ यो कृषि बालीनालीहरूको चाहिँ उत्पादनलाई है, उत्पादन क्षमतालाई चाहिँ सुधार गरेर यो कामदारको क्षमता कटौती गरिदिएर है, छलगाम हागे जुम्यो भनेको कटौती गरेर छिवानग्यङ नङ्ग भनेको वातावरणमै ती कृषिको होइन साकार गर्ने, सिराहान साकार गर्ने नै भएकोले चाहिँ थोम छुमिदा सहायता दिँदछ भनेको। स्मार्ट फार्म, यस्तो फार्म स्मार्ट फार्म चाहिँ होइन तालगी, स्ट्रबेरी, सुबाक, खरबुजा, थोङ्गे आदि। ख्वाइलु भनेको फलफुलजन्य, ख्वाइल भनेको फलफुल हो नि त है, फुतदेखि साङछु भनेको त्यो साग, सलाद साग भन्दैन, मासुमा त्यो काँचै खान्छ नि बेलेर हो त्यो है। छङख्याङथे भनेको पनि त्यो साग हो, चाइनिज साग हो है, हरियो हुन्छ चाइनिज साग आदिको चाहिँ छेसोरी भनेको सब सब्जी, छेसो भनेको सब्जी हो नि त, सब्जीजन्य। र हाजिल भनेको तुलसी है, तुलसी है, रोजमेरी भनेको रोजमेरी भए आदिको हगुरी, हगुरी भनेको यो हर्ब ल, हर्ब भन्छ नि जडीबुटीहरू है। इरुगाजी, इरु हर्बसम्म भनेको है, हर्बसम्म अथवा हर्ब चाहिँ हुनेसम्म भनेको ल। थायागान भनेको विभिन्न नोङछाङमुल भनेको कृषि बाली नालीहरूलाई चाहिँ होइन छेपे हानुन्दे, छेपे आधा भनेको उत्पादन गर्ने ल, खेतीपाती गर्ने है, उत्पादन गर्ने भएको चाहिँ हरेङ थेको समय, हरेङ भनेको प्रयोग भएको भएर होइन, मिरे भनेको पछि भविष्यको, नोङबे भनेको कृषिको, चुङ्गान भनेको महत्त्वपूर्ण, यो सुरु भनेको एउटा तत्त्वको रूपमा, एउटा बुदाको रूपमा होइन, थौ भनेको अझ है, थौ भनेको अझ, चुङ्गो फातको स्मिता भनेको ध्यान आकर्षण ल, ध्यान आकर्षण पाइरहेको छ भन्छ ल, ध्यान आकर्षण पाइरहेको छ। ल एक भने ल स्मार्ट फार्म चाहिँ के रहेछ, कृषिमा यो सूचना होइन, सूचना र सञ्चार प्रविधि है, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी छबुङहाया त्यहाँ अब कलमी अथवा जडान गरेर होइन, त्यहाँ अथवा प्रयोग गरेर नोङसामुल भन्ने कृषि बाली नानीहरूलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ व्यवस्थापन गर्ने एउटा कृषिको एउटा प्रणाली हो, सिस्टम हो ल। स्मार्ट फार्म, यस्तो फार्म चाहिँ के रहेछ, कृषि बाली नालीको उत्पादन क्षमतालाई ह्याङसाङ सिकीको, ह्याङसाङ भनेको सुधार गरेर है, नोङदोङले भनेको यो कामदारको क्षमता चाहिँ सरगम भागे जुम्या, सरगम भनेको कटौती गरिदिएर, कामदारहरू धेरै लाग्यो भने त पैसा धेरै लाग्छ अनि नाफा हुँदैन, कामदार धेरै चाहिएन, त्यसको कटौती गरिदिने क्या है गरेर छिवानग्याङ नोङ्गप वातावरणमैत्री कृषिलाई चाहिँ साकार गर्ने भएकोले होइन सेना हान्नुहुँदै थोमु छुमिदा भनेको सहायता दिँदछ भन्ने यस्तो रहेछ है स्मार्ट फार्मले। र स्मार्ट फार्म चाहिँ के रहेछ भने यहाँ स्ट्रबेरी, खरबुजा आदि होइन, क्वालिटी भनेको फलफुलजन्यदेखि होइन, साङ्सु भनेको साग भयो होइन, यो चाइनिज सागहरू आदि, छेसरी है, सागसब्जी जन्य अनेक किसिमको खोर्सानी टमाटरहरू हरेक हुन्छ होइन, तुलसी भनेको यो फाजिल होइन, रोजमेरी होइन, थुङ्गी आदि, यिनीहरू चाहिँ के अरे हबुरियो हर्ब जडीबुटीहरू क्या है, यो भयो पुदिनाहरू जडीबुटी हुन्छ नि त होइन, तुलसीहरू। इरुबाजी भनेको सम्म भनेको है, हर्बसम्म। थाइगान भनेको विभिन्न नोङचाङमुल भनेको कृषिजन्य बालीनालीहरू चाहिँ छेपे हानुन्दे भनेको यो छेपे भनेको त्यो उत्पादन हुने भएकोले है, हरेन समय भनेको चाहिँ प्रयोग भएको भएर है अथवा प्रभावकारी भएको भएर चाहिँ मिरे भनेको भविष्यको नोङबे भनेको नि कृषिको, चुङ्गान भनेको महत्त्वपूर्ण यो सुरु भनेको एउटा तत्त्वको रूपमा, एउटा बुदाको रूपमा होइन, बुदाको रूपमा अथवा तत्त्वको रूपमा है। थौ भनेको अझ चुङ्गो फातको स्मिता भनेको ध्यान आकर्षण पाइरहेको छ भन्ने चाहिँ ल। अर्को हेर्ने है, स्मार्ट फार्म चाहिँ यस्तो स्मार्ट फार्म आयो है, मेसिनै गरिरहेको छ है, मेसिनले होइन, मेसिनै टिपिदिन्छ होइन, मान्छे काम पनि गर्छ नि त, मेसिनबाट दबाई छर्किने होइन, मेसिनबाटै अब पानीहरू हालिदिने होइन, मेसिनबाटै अब बढी तातो भने जानकारी दिने होइन, बढी चिसो भने जानकारी दिने, त्यस्तो स्मार्ट फार्म सबै यो मेसिनले गरिरहेको छ, मेसिनै हालिरहेछ टिपेर, मान्छे छैन नि त होइन। यसरी यस्तोलाई स्मार्ट फार्म भन्छ है। ठिक्क अब आर्द्रता पनि अब ठिक्क कायम गर्ने होइन, पानी दिने, मल दिने सबै काम गर्छ स्मार्ट फार्म है। ल त्यो हेर्ने अब स्मार्ट फार्म भने चाहिँ के रहेछ त, नोङसामुले भनेको नि यो कृषि बाली नालीको चाहिँ सङजाङ हन्ग्यङ, सङजाङ भनेको यो चाहिँ सङजाङ भनेको यो के अरे विकसित है, हन्ग्यङ भनेको वातावरण होइन, खाली आगे भए होइन, व्यवस्थापन गर्नको लागि चाहिँ सेन्सर, सेन्सर भनेको सेन्सर हो है, सेन्स क्या, सेन्स है। र अनि नेटवर्क भनेको नेटवर्क होइन, नेटवर्क भनेको त्यो नेटहरू जडान भएको होइन। खिसुल, खिसुल भनेको प्रविधि भरेङ्गाको होइन, प्रयोग भएर होइन। सङजाङ छोगन होइन, सङजाङ विकसित अथवा वृद्धि होइन, छोगन भनेको सर्ट, वृद्धि विकास अथवा होइन विकसित सर्ट होइन। छेचक हागी, छेचक हाई वे होइन, छेचक हागी भनेको अनुकूल, अनुकूल हागी अनुकूल गर्नको लागि ल, अनुकूल लागि भनेर ल। छेचक हादा भनेको अनुकूल गर्ने है, उहा भनेको लागि। बिग डेटा भनेको बिग डाटा, डाटा ल, यो भनेको बिग डाटा है, डाटा अनि कलेक्सन गर्ने, डाटा कलेक्सन भन्नुमा त यसको डाटा अब कुन टिप्ने बेला भयो होइन, कुन टिप्यो, अब कति पानी हाल्ने होइन, कति मल हाल्ने, त्यो सबै डाटाहरू हो है। हो त्यो चाहिँ इन्गोन छिनु किसुल, इन्गोन छिनु भनेको नि, इन्गोन छिनु भनेको एआई हो क्या, एआई आर्टिफिसियल इन्टेलिजेन्स हो क्या, आफै गर्ने होइन। जस्तै च्याट जिपिटीहरू आएको छ नि अहिले होइन, भन्ने बित्तिकै त्यसले उत्तर दिइहाल्छ होइन। आर्टिफिसियल इन्टेलिजेन्स है, कृत्रिम बुद्धिमत्ता भन्छ यसलाई है, कृत्रिम भन्छ क्या, आर्टिफिसियल इन्टेलिजेन्स ल। किसुल भनेको प्रविधि होइन, प्रविधि वारिङ हामी त्यहाँ चाहिँ के हुन्छ, प्रयोग हुन्छ क्या, बुझ्यौ। सेन्सर हुन्छ, सेन्सर सबै थाहा पाइदिने क्या, सेन्सले गर्दा। डाटा हुन्छ, डाटा, डाटा कलेक्सन, अनि कता के के भयो, के के गर्यो, सबै डाटा हुन्छ क्या। जस्तै कम्प्युटरमा डाटा हुन्छ नि त, डाटा खोज्यो भने सबैतिर भेट्छ। कम्प्युटरमा हुन्छ डाटा, फोनमा हुन्छ, फोनमा मान्छे कहाँ गरेछ थाहा पाउँछ अहिले होइन, के गरेछ थाहा पाउँछ, कहाँ छ सबै थाहा पाइदिन्छ। त्यस्तै यहाँ पनि अब सेन्सर हुन्छ क्या, डाटा हुन्छ है। ल स्मार्ट फार्म चाहिँ के रहेछ त, नोङसा मुलको होइन, कृषि बालीनालीको चाहिँ विकसित वातावरणलाई चाहिँ होइन खाली आगे भए व्यवस्थापन गरेर विकास गर्नलाई अब कस्तो वातावरण चाहिन्छ होइन, त्यसलाई कति डिग्रीको चाहिन्छ, कति पानी हाल्ने, कति मल हाल्ने, कहिले टिप्ने, सबै गोड्ने, सबै त्यो व्यवस्थापनको लागि चाहिँ सेन्सर सेन्स है, नेटवर्क, सेन्स नेटवर्क चाहिँ खिसुलुल भरेको प्रयोग गरेर, यसको खिसुल भनेको प्रविधि प्रयोग गरेर है। अनि सङजाङ सोगन भनेको त्यो वृद्धि सर्ट, विकसित सर्ट है। छेजा खाके भए, छेजा भनेको अनुकूल गर्नको लागि है, त्यहाँको अब विकासको लागि सर्ट चाहिँ अनुकूल गर्नको लागि चाहिँ बिग डाटा है, अनि नेटवर्क है, बिग डाटा। अनि इन्गोन छिनु, इनुङ छिनु भनेको उयो एआई है, कृत्रिम बुद्धिमत्ता हुन्छ नि, हो त्यहाँ चाहिँ किसुलुल भएन हामी त प्रविधि त्यहाँ चाहिँ प्रयोग हुन्छ क्या। सेन्स पढाउनु जस्तै अब यो मेसिन भयो होइन, अब यसमा हालिदिएको हुन्छ सेन्सर, त्यसले थाहा पाइदिने अब होइन, कहाँ अब के भइरहेछ होइन, बोट मरिरहेछ कि होइन, हुर्किँदैछ कि, राम्रो भएछ कि नराम्रो भइरहेछ कि होइन, के गर्नुपर्ने, कहिले टिप्ने, सबै सेन्सरहरू त्यहाँ हालिदिएको हुन्छ डाटाहरू। ल ल युवा खातुन यो जस्ता है, स्मार्ट फार्म चाहिँ होइन, किसुलुन प्रविधि चाहिँ होइन, लोङचा मूल्य भनेको नि कृषि बाली नालीहरूको चाहिँ सुहाग सुहाग भनेको त्यो सुहाग भनेको उत्पादन है, कटान है, उत्पादनको मात्रा है, सुहा भनेको कटानी हुन्छ, कटानीको मात्रा भन्दा पनि भयो होइन। फुमजिल भनेको के त गुणस्तर, गुणस्तर है। ह्याङस्याङ सिकेको भनेको त्यो सुधार गरेर है, गुणस्तर सुधार गरेर। छावन, छावन, छावन भनेको स्रोत है, स्रोतलाई हिउल जगुरो भनेको प्रभावकारी रूपमा होइन, ख्वाली हाल्छु यत्रो व्यवस्थापन सक्ने गरी हेजुमिदा भनेको गरिदिन्छ भनेको है। फेरि हेर्ने, यो सुधार गर्ने है। ल स्मार्ट फार्म चाहिँ हैन कृषि बालीनालीको विकसित वातावरणलाई चाहिँ व्यवस्थापन गर्नको लागि सेन्सर र नेटवर्कको प्रविधिलाई चाहिँ प्रयोग गरेर है वृद्धिको शर्तलाई चाहिँ छेजखागी वाय अनुकूल गर्नको लागि चाहिँ बिग डाटा हैन, बिग डाटा र यो एआई है कृत्रिम बुद्धिमत्तालाई चाहिँ खिसुरुल भनेको हामीलाई त्यसको चाहिँ त्यहाँ प्रयोग गर्दछ प्रविधिको। युवा खात यो जस्ता स्मार्ट फार्म खिसुल हैन स्मार्ट फार्म प्रविधि चाहिँ नोङचाङमुल भनेको यो कृषि बालीनालीको चाहिँ सुहाग त्यो उत्पादनको मात्रा है गुणस्तरलाई चाहिँ ह्याङसेङसिकीको सुधार गरेर छाउन भनेको स्रोतलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ फलिहाल्छ यस्तो रोग व्यवस्थापन गर्न सक्ने गरी हेजुमिदा भनेको गरिदिन्छ भनेको है। यसो स्मार्ट फार्मको विशेषताहरू यहाँ दिइरहेको छु है, टेक्नोलोजी सबै है स्मार्ट फार्मको टेक्नोलोजी। ल अब यहाँ के छ? ल हाङ्गुकुन कोरिया चाहिँ हैन स्मार्ट फार्म फुन्याएछ। स्मार्ट फार्म फुन्या भनेको नि क्षेत्रमा भनेको ल, पारी भनेको छिट्टो, सँगसँगै इनु भनेको विकास भइरहेको ल। पुक्काजुङ भनेको राष्ट्रमध्ये हाना हिम्दा एउटा हो क्या, विकास भएको राष्ट्रमध्ये एउटा हो ल। हाङ्गुक छङ्गु है, छङ्गु भनेको यो सरकार है, कोरियन सरकार चाहिँ है। स्मार्ट फार्म, यो स्मार्ट फार्मलाई चाहिँ मिरे भनेको भविष्य है, भविष्यको नभए कृषिको चाहिँ हेक्सिम पुन्यारो, हेक्सिम भनेको चाहिँ एउटा मुख्य क्षेत्रको रूपमा ल, हेक्सिम भनेको मुख्य क्षेत्रमा चाहिँ इन्ची खाएको भनेको मान्यता गरेर है, इन्ची भनेको यो मान्यता अथवा पहिचान है, पहिचान है, पहिचान गरेर चाहिँ थाइगान छङ्सेको विभिन्न नीतिमा है, छङ्से भनेको विभिन्न नीतिमा अथवा नीतिको रूपमा चाहिँ स्मार्ट फार्मको चाहिँ खोकुवा फाल्छन् है, खोकु भनेको यो प्रसारण ल, प्रसारण फाल्छन् भनेको विकास है, प्रसारण विकास छेउनाको स्मिता भनेको सहायता गरिरहेछ भन्ने छ ल। खु खेलगा त्यसको परिणाम स्मार्ट फार्म किसुल, स्मार्ट फार्मको चाहिँ प्रविधि होइन, पारुगे भनेको छिटो है, अनि खोकु थेको इस्सुमा खोकु भनेको त्यो विस्तार भएछ, प्रसारण भइरहेछ ल, प्रसारण अथवा विस्तार भएछ है, प्रसारण अथवा विस्तार है। स्मार्ट फार्म नङ्गबे, स्मार्ट फार्मको कृषिको चाहिँ सिजाङ बजार, खिमु भनेको चाहिँ स्तर है, बजारको स्तर, इछन इसिबिलियन होइन 2021 इहु त्यसपछि होइन, यनकुङ भनेको वार्षिक औसत है, याक भनेको लगभग सिको प्रो भनेको 15% है, छौँदो भनेको जतिको संजाग्री है वृद्धि दर चाहिँ फोइल जङ्दो भन्ने देख्ने जतिको रूपमा चाहिँ है खुबे ठुलो रूपमा चाहिँ भक्ति थेस्मिता, भक्ति भनेको यो चाहिँ विस्तार है, विस्तार भएको छ अथवा फैलिएको छ भनेको ल। ल एकपल्ट फेरि हाङ्गुन कोरिया चाहिँ होइन स्मार्ट फार्म खुन्याएछ। स्मार्ट फार्म क्षेत्रमा चाहिँ पारुगे छिट्टो समय इनुन विकास भइरहेको, वृद्धि भइरहेको 국가중 राष्ट्रमध्ये हाना इम्ता एउटा हो भनेर ल। 한국 정부는 कोरियन सरकारले चाहिँ स्मार्ट फार्म, यो स्मार्ट फार्मलाई चाहिँ मिरे नोङ्गबे भनेको भविष्यको कृषिको चाहिँ हेक्सिम फुनियार भनेको मुख्य क्षेत्रको रूपमा चाहिँ इन्सेखाको पहिचान गरेर मान्यता गरेर चाहिँ थाइगान छङ्चेगुरु भनेको विभिन्न नीतिमा अथवा नीतिको रूपमा चाहिँ स्मार्ट फार्मको चाहिँ फोकुवा फाल्छन् यसको प्रसारण अथवा विस्तारको र विकासलाई चाहिँ छेउनागो सुविधा भनेको सहायता गरेछ, हेल्प गरिरहेछ ल। खु खेलगा त्यसको परिणाम स्मार्ट फार्म किसुले स्मार्ट फार्मको प्रविधिले चाहिँ के भनेछ पारुगे छिटो है फोकुप थिएको इसुम्य फोकुप भनेको चाहिँ विस्तार है, विस्तार है फैलिरहेछ है। स्मार्ट फार्म नगवे भनेको स्मार्ट फार्मको यो कृषिको चाहिँ सिजाङ बजार खिमोदो भने त्यसको स्तर पनि त्यसको आकार पनि है। 2021년 이후 2021 पछि भयो ल। यनफिङ भनेको वार्षिक औसत याक भनेको लगभग 15% जङ्गो भनेको जति है। सङ्जाङजुल भनेको वृद्धि दर पहिलो जङ्गो देख्ने जतिको रूपमा चाहिँ खुबै ठुलो रूपमा चाहिँ भक्ति त्यसमिदा भनेको विकास भएको छ भनेको है, अथवा त्यसको विस्तार भइरहेछ भने। ल स्मार्ट फार्मको यो भइहाल्यो नि त। अब अर्को हेरे हगिनासियो भन्छ है चाहिँ नोङसामुल छेबे फिरवान। नोङसामुल भनेको कृषि बालीजन्यको उत्पादनको बारेमा चाहिँ अहिवा फुयन साइमाल्छु हित्ता अहि भनेको शब्दहरू फ्योन भन्नेहरू प्रयोग गर्न सकिन्छ। छाङमुल छेबेवा होइन बाली नालीहरू होइन उत्पादन र अनि फासु छेबे फलफुल उत्पादन थाङपबे थे तरिकाको बारेमा चाहिँ सोधेर थेदा बाल्छु हित्ता भनेको उत्तर दिन सकिन्छ भनेर ल। छागपजुङ भनेको काम रहेको बेलामा चाहिँ खुम्जी साहाङे थिए। खुम्जी भनेको त्यो निषेध है, निषेधको त्यो विवरणको बारेमा होइन मानसिकता भनेको भन्न सकिन्छ है, त्यो भनेको छ। इक्कीमा छ है, इक्कीमा के भनेको छ हेरौँ। इक्कीमा खुरिम ए थाम नियौँगा खानगिन खुरिमुल खोली सिप्सियो तलग्दीसँग सम्बन्धित हुने चित्र छान्नुहोस् भन्छ होइन। कोछुरुल तागो स्मिता भन्छ। कोछु भनेको खोर्सानी, तागो स्मिता भनेको टिपिरहेको छ भने के हो त दुई है, खोर्सानी टिपिरहेको छ नि त, त्यसबाट है त्योबाट दुई भयो त्यो। अब दुईको हेर्ने है, दुईमा के भनेछ तिन खाने थुराखाल खाली ठाउँभित्र जाने आलमजुन गर्छु खोली सिक्छियो मिल्ने कुरा छान्नुहोस् भनेछ है। मोजुन सिम्की छने बिरुवा रोप्नुभन्दा अगाडि पुरिमिदा भनेर छर्किन्छ भन्छ। कुरामा त्यसो गऱ्यो भने तागे याङ्गा गुण जमिनमा चाहिँ त्यो पौष्टिक कुराहरू चाहिँ माना जस्तो धेरै भएर होइन छाङमुल भनेको त्यो बोट बिरुवाहरू चाहिँ थुनथुनागे होइन बलियोसँगले चाहिँ हामीले छारल चिसिन्दा भनेको चाहिँ हुर्काउन सकिन्छ भनेको छ ल। स्यात भनेको बिउ है, स्यात भनेको बिउ, नयाँ भनेको चाहिँ विषादी ल, नयाँ भनेको विषादी, खरुम भनेको मल होइन, नाङ्यो भनेपछि चाहिँ झरेको पात ल, झरेको पात भयो। यसमा चाहिँ हामीले के लाउनु पऱ्यो त मल है, मल छर्नु पऱ्यो, मल दिनु पऱ्यो नि त है। खास चाहिँ फिरो हुनु पर्यो, फिरो पुरिन्दा पनि होइन, खरुम चुदा हुनु पनि यहाँ पुरिन्दा ल्याएको छ। मलले नै अब त्यो बिरुवाहरू अब होइन ठुलो हुने हुर्किने होइन बलियो हुने है। अनि अर्को छ फोदोए पोङ्जी होइन, फोदो भनेको अङ्गुर होइन, त्यो झोला है। नोयाकी फोदोए थाची आँचुँदा भनेको त्यो विषादी चाहिँ अङ्गुरमा चाहिँ लाग्दैन भन्छ ल। खुरीको अनि पिए माची आनको होइन, आगोले नलागिकन होइन, सेगा मौन गत्तो चराले खानेकुराहरू पनि फाङ्ची हाल्छु इच्छा छ भने चाहिँ रोक्न सक्ने भएर चाहिँ छोस्मिदा राम्रो हुन्छ भन्छ ल। ओम्गिमेन भनेको चाहिँ सार्यो भने भनेको ल, ओम्गी सार्यो भने। पोबुमेन भनेको चाहिँ अब उखाल्यो भने ल, छान्नु हुन्छ, यो छान्यो भने हुन्छ है, पोप्ता भनेको छान्नु भने है, पोप्ता भनेको छान्नु है, छान्यो भने पनि हुन्छ। स्विमेन भनेको यो चाहिँ ढाक्यो भने भयो होइन। फागुमेन भनेको फाक्ता भनेको ठोक्नु होइन, अब ठोक्यो भने भयो, ठोक्यो भने है। त्यसैले यसमा चाहिँ अब के गर्नु पऱ्यो, अङ्गुरमा चाहिँ ढाक्नु पऱ्यो नि त है, छिउमेन ढाक्यो भने त्यहाँ विषादी पनि लाग्दैन, पानीले पनि लाग्दैन, त्यही भएर चाहिँ तिन ग्यास राम्रो हुन्छ है। त्यस्तै अब चारमा होइन, चारमा के छ भने ठाउँ मोसो थिएन सलमेनका तल के को बारेमा चाहिँ बयान हो भन्छ होइन। खातेस खोकुमा खेगना बारीमा सुटिनी खन्ने अथवा छाप्चोपुरी भनेको छाप्चो भने झारको जरा है, छेको हाल्ते भनेको हटाउँदाखेरि सोने थुलको हातले उचालेर साइगन छाक दोगुइन्दा प्रयोग गर्ने एउटा काम गर्ने औजार हो भन्छ ल। साप भनेको त यो बेल्चा भयो, साप भनेको बेल्चा भयो होइन। भूमि, भूमि भनेको कुटो भयो है। खोकेनी भनेको त गैँती भयो है। मोजुसा भनेको यो हाते बेल्चा भन्छ होइन, मोजु हाते बेल्चा सानो हुन्छ हो त, यसरी उगाउने बेल्चा। यो चाहिँ के छ भने अब बारीमा अब सुटिनी खन्दा भन्छ कुटोले खन्छ नि त होमीले है, कुटो युज गर्छ होइन, उचाल्नु सजिलो हुन्छ। ल अर्को हेर्ने पाँचको है। ल पाँच के छ भने थामखुलीको तलको हरफ पढेर नियम खातनको सुलको शिक्षो विषयसँग मिल्ने कुरा छान्नुहोस् भन्छ है। स्मार्ट फार्म चाहिँ सेङसङसन भनेको त्यो वृद्धिको मात्रा है, उत्पादन। ह्याङसाङ सिकेकी उयो ह्याङसाङ भनेको त्यो सुधार गर्नको लागि चाहिँ छङ्गो थोङसिङ खिसुल, छङ्गो भनेको जानकारी, थोङसिङ भनेको कम्युनिकेसन सञ्चार भयो, खिसुल भनेको प्रविधि होइन, त्यो जानकारीको सूचना प्रविधि है। हरेमहन भनेको प्रयोग गर्ने नोङ्गो फाङ्सिङ एउटा कृषिको एउटा प्रणाली हो, सिस्टम हो। बिग डेटा त्यसको डाटा हुन्छ, ठुलो डाटा होइन। इङ्गोन छिनु भनेको त एआई भयो नि, एआई त होइन, यो भनेको इङ्गोन छिनु एआई कृत्रिम आर्टिफिसियल इन्टेलिजेन्सी होइन। खिसुल प्रविधिलाई चाहिँ हरेमा प्रयोग गरेर नोङसाङमुल भनेको त्यो कृषि जनसामग्रीको चाहिँ सङजाङ है वृद्धिको छोगन शर्तलाई चाहिँ होइन छिजो खागी छेजो खागी तिमीले त्यसलाई चाहिँ अब समायोजन गर्ने भयो होइन। नोदोङको छुरिनु है, नोदोङ भनेको त्यो काम गर्ने क्षमतालाई चाहिँ होइन, काम गर्ने जनशक्तिलाई चाहिँ घटाउने है, थेनुन घटाउने तापनि होइन। थोमुल भनेको छुमिदा, थो भनेको सहायता दिन्छ। हाङ्गेसन कोरियामा चाहिँ स्मार्ट फार्म हरेमाया प्रयोग गरेर ख्वाइल भनेको फलफुल होइन, सामछेसो भनेको त्यो बेरिने सागसब्जी बेरेर बेचबिखन गर्छ नि यो सागसब्जी, त्यो मात्रै होइन। हबुर्यु भनेको चाहिँ उयो कस्तो भने यो जडीबुटी जस्तै है, जडीबुटी जस्तै छेबे त आगो सुविधा होइन उत्पादन गर्ने गरिरहेको छ। खुरीको अनि होइन छङ्बेसनुन होइन सरकारबाट चाहिँ स्मार्ट फार्म फोकुवा फाल्चन वे प्रसारण होइन विस्तार र विकासको लागि चाहिँ थाइगन छङ्चेगुरो होइन विभिन्न नीतिमा होइन छिवन आएको सुविधा भनेको सहायता गरिरहेछ भन्छ ल। स्मार्ट फार्म चाहिँ छङ्गोए छिवन अप्सी होइन सरकारको सहायता बिना उनीहरू थिएको सुविधा सञ्चालन भइरहेछ भन्छ होइन। सरकारले अब यहाँ सहायता गरिरहेछ नि त। स्मार्ट फार्म फाङ्सिगुल, स्मार्ट फार्मको अब सिस्टम चाहिँ होइन इयङ हामीले प्रयोग गऱ्यो भने साह्रै यहाँ इल मान्छे गर्नुपर्ने काम चाहिँ माना जिम्दा धेरै हुन्छ भन्छ होइन, धेरै त हुँदैन होइन। कति भयो हाङ्गुएसनु कोरियामा चाहिँ स्मार्ट फार्म फाङ्सिगुरो स्मार्ट फार्मको तरिकाद्वारा चाहिँ सामचेसो भने त्यो ऱ्यापिङ गर्ने सब्जीहरू चाहिँ छेबे हाजी आन्समिता भने उत्पादन गर्दैन भन्छ होइन, उत्पादन अब गर्छ भनेपछि माथि। स्मार्ट फार्म नोङचाक मुरे भनेको यो स्मार्ट फार्मको कृषि बालीको चाहिँ सङ्जाको उयो विकासको लागि चाहिँ इङ्गोङ छिनु भनेको एआई होइन, किसुल फरिङ हामीदा प्रविधि प्रयोग गर्दछ होइन। यो त मिल्यो नि त, चारको चाहिँ एन्सर हुन्छ ल। ल लिसिन जाने फुत्कीमा के भन्छ सुन्दै लाउने हामीले है।
1번. 다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
사장님, 이제 뭘 할까요?
저쪽에 있는 사과를 따주세요.
मालिक के गरौँ भन्छ होइन, ऊ पर भएको स्याउ टिप्नुहोस् भनेपछि यो त होइन, स्याउ टिप्दैछ, त्यही भएर चारको एन्सर हुन्छ ल। अर्को
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 배추를 뽑을까요?
बेचु टिपौ भन्दैछ उखान।
1. 네, 배추를 담을게요.
हजुर बेचु चाहिँ फामुल के हो भनेको हाल्नेछु राख्नेछु भन्दैछ।
2. 아니요, 배추가 있어요.
होइन बेचु बेचु छ भन्छ ल।
3. 네, 배추를 뽑아주세요.
हजुर बेचु उखालिदिनुहोस् भन्छ है।
4. 아니요, 배추를 좋아해요.
होइन बेचु मनपर्छ भन्छ होइन। अनि बेचु पोबुल्कायो भन्छ नि होइन, बेचु उखालिदिउँ भन्छ ले बेचु पोबा जुस्यो, बेचु उखालिदिनुहोस्। तिनको बेलो 3 र 4 हेरौँ ल, 3 हेरौँ।
3번.
언제 농약을 칠 거예요?
कहिले विषादी छर्कने छ भन्छ।
1. 점심 먹고 칠 거예요.
दिउँसोको खाना खाएर चाहिँ छिल्कयो छर्किनेछ।
2. 과수원에서 칠 거예요.
खसुवान भनेको यो बगैँचामा ल, बगैँचामा छर्किनेछ।
3. 다린두 씨가 칠 거예요.
थारुजीले चाहिँ छर्किनेछ।
4. 3시간 동안 칠 거예요.
3 घन्टासम्म चाहिँ छिल्कयो भनेको छर्किनेछ भन्छ ल। कहिले भन्दा चाहिँ छम्छिमको छिल्कयो भन्दा दिउँसो खाना खाएर छर्किनेछ भन्दा राम्रो हुन्छ है। त्यस्तै अब 4को हेरौँ ल, 4मा के भन्छ,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
밤마다 야생동물이 자꾸 내려와서 울타리 망을 설치할까 해요.
फाममादा भनेको नि रातै पछि भनेको ल। यासेङ थोङ्गुल भने त्यो रातिको आउने जनावरहरू चाहिँ होइन, आएर चाहिँ झरेर ओल्थरीमाङ सल्छी हल्कायो। ओल्थरीमा भनेको त्यो जाली चाहिँ लगाऊ कि भनेको भन्दैछ जनावर आएर क्या।
1. 빨리 해서 다행이에요.
पालिएछ भनेको यो छिटो गरेर, ल छिटो गरेर धन्न हो भन्छ, छिटो गरेर धन्न भयो, धन्न भनेको।
2. 야생동물이 많이 와요.
यहाँ चाहिँ त्यो राति आउने जनावर चाहिँ अब धेरै आउँछ भन्छ।
3. 힘드니까 저도 같이 해요.
हिन्दू निका भनेको गाह्रो हुने भएकोले म पनि सँगै गर्छु भन्छ।
4. 울타리망이 무거워서 힘들었어요.
ओल्थरीमा जाली चाहिँ होइन भारी भएर चाहिँ हिँड्दो रहेछ भनेको गाह्रो भयो भन्छ होइन। भनेपछि ओल्थरीमा सल्छी हल्कायो भन्छ, हल्कायो भन्छ नि होइन। हिन्दू निका गाह्रो हुने भएकोले म पनि सँगै गर्छु भन्दा राम्रो हुन्छ। ल पाँचको सुन्ने
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 수레 위에 있던 비닐 못 봤어요? 밭에 가져가야 하는데 없네요.
भनेपछि सूर्य भनेको चाहिँ ट्रलीमा होइन, ट्रलीमा चाहिँ त्यो के थियो अरे फिनिल थियो अरे, देखेनौ भन्छ, फिनिल भनेको प्लास्टिक देखेनौ भन्छ होइन, बारीमा लिएर जानुपर्ने थियो भन्छ।
제가 미리 가져다 두었어요. 창고에서 삽도 꺼내놓고요.
छेगा मिरी भनेको मैले पहिले लगेर राखिदिइसकेँ होइन, अनि गोदामबाट अब यो साप भन्ने बेलचा पनि निकालिसकेँ भन्छ।
고마워요. 그럼 삽 챙겨서 밭에 먼저 가 있을게요.
धन्यवाद, त्यसो भने म यो साप छेङ्गा छ भने बेलचा चाहिँ अब लिएर तयारी गरेर चाहिँ अनि फाते मन्छ खाइसकेको बारीमा पहिले गइरहेको हुनेछु भन्छ। अब मिल्ने कुरा भन्छ होइन, भन्छ यो नाम्जा होइन, केटा चाहिँ फाते अदिन्जी मरुम्दा भएन होइन, केटालाई कहाँ छ थाहै छैन बारी भन्छ। यजानु सापुल खाजीको फाते खालकसिन्दा, केटी बेल्चा लिएर जानेछ भन्छ होइन, केटा चाहिँ लिएर जान्छ नि त होइन। नाम्जानु फिनिल फाते खाजा दसमिँदा, केटाले चाहिँ प्लास्टिक चाहिँ बारीमा लगेर राखेको छ, केटीले चाहिँ लगेर राखिदिएको नि त भएन होइन। यजानु छाङ्गोए खाछ सापुल छाजा बस्मिँदा, यो त मिल्यो नि त, केटीले चाहिँ गोदाममा गएर चाहिँ बेल्चालाई चाहिँ खोजेर ल्याएको होइन, त्यही भएर एन्सर 4 हुन्छ है। ल यति नै हो यो है, यहाँ चाहिँ लेख्ने हो, यहाँ लेखेको हुन्छ पढ्ने है। अब भोलि हामी 46 पढ्छौँ। हस् त धन्यवाद। के कस्तो लाग्छ होइन, लाइक कमेन्ट सेयर गर्दै गर्ने होइन, प्लेलिस्टमा छ सबै भिडियोहरू हेर्दै गर्ने है। 안녕하세요।